नमस्कार, सामसङ इलेक्ट्रोनिक्सको प्रायोजन the turning पोइन्टबाट आज पनि नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि radiokantipur.com आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावलाई यो कार्यक्रममा राख्ने गर्छौँ। कहिले अतिथि र कहिले अतिथिसँगको प्रसङ्ग सँगसँगै जीवनका प्रेरक व्यक्तित्वका प्रेरक पाटाहरूलाई पनि हामी उठाउने गर्छौँ। 2073 साल हामी माझबाट बिदा भइसकेको छ र 74 सालको आज तेस्रो दिन पनि हो। तपाईँले विगतमा के के गर्नुभयो, 73 सालमा तपाईँका कमी कमजोरी के के भए वा राम्रा कामहरू के के गर्नुभयो र आफ्नो जीवनलाई अझै समुन्नत बनाउनका निम्ति के के योजना बनाउनु भएको छ। योजनाबद्ध रूपमा तपाईँ हरेक दिन अघि बढ्नुभयो भने जीवनमा सहजै सफलता हात पार्न सक्नुहुन्छ। त्यसो त सफलता हात पार्न त्यति सजिलो छैन। सङ्घर्षपछिको सङ्घर्ष र सङ्घर्षपछिको फेरि सङ्घर्ष र एउटा सफलताको बिन्दुमा पुगिसकेपछि त्यो सफलतालाई निरन्तर कायम राख्नका निम्ति गरिनुपर्ने अन्य सङ्घर्षहरू पनि छन्। हामी जीवनका यस्तै उतार चढावका बारेमा कुराकानी गर्ने गर्छौँ the turning पोइन्टमा। आज मैले वर्ष 73मा सुपरहिट रहेका केही गीत सङ्गीत र नेपाल साप्ताहिकले कान्तिपुर पब्लिकेसन्सका तर्फबाट वर्ष व्यक्ति घोषणा गरेका सीताराम कट्टेल र कुञ्जना घिमिरेका बारेमा चर्चा परिचर्चा गर्नेछु। वर्ष 73मा सीताराम कट्टेल र कुञ्जना घिमिरे केही नेपालीहरूका निम्ति देवताको अवतारका रूपमा आए र केही बस्ती निर्माण गरेर सरकारले गर्न नसकेको काम दुई कलाकारले गरेर देखाइदिए। साँच्चीकै प्रेरक व्यक्तित्व सीताराम कट्टेल र कुञ्जना घिमिरेका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। टेलिफोनमा कुराकानी गर्ने प्रसङ्ग थियो, टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। मेरो कोसिस जारी रहनेछ। सुरुवातमा म वर्ष 73मा अत्याधिक सफल रहन सफल एउटा गीत हेमन्त राणा एक वर्षदेखि अमेरिकामा बसेर अमेरिकाका विभिन्न रेस्टुरेन्टहरूमा मेलुका गीत गाए। नेपाल फर्किए लगत्तै कालीप्रसाद बास्कोटाको शब्द सङ्गीतमा अर्का एकजना सहयोगीको साथसहितको शब्दमा उनले साइली बोलको गीत गाए। यो गीतले विदेशमा रहेका 60-65 लाख नेपाली दाजुभाइ दिदीबहिनीको मन छोयो। आफ्नो देशमा कर्म गर्छु र यहीँ केही गरेर जीविकोपार्जन गर्छु भन्ने वातावरण भन्ने सोच हुँदाहुँदै वातावरण नभएर विदेश पलायन भएका ती दाजुभाइ दिदीबहिनीको मनमा यो गीतले नराम्रोसँग छोयो र यो गीत दुई रात दिन दुगुना रात चौगुना युट्युबमा हेरियो, सञ्चार माध्यममा त्यही रूपमा बज्यो, सोसल साइट्सहरूमा यो गीतको क्रिया प्रतिक्रिया त्यही रूपमा आए। साइली यो गीतले आज 1 करोडभन्दा बढी दर्शकको भ्युअरको साथ पाएको छ युट्युबमा। सँगसँगै सञ्चार माध्यमबाट पनि यो गीत त्यसरी नै बजिरहेको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको हिट लिस्टमा विगत 2 महिनादेखि नम्बर 1मा रहेको छ हेमन्त राणाको आवाजमा रहेको साइली बोलको यो गीत। यो गीतबाट आजको कार्यक्रमको सुरुवात गर्छु। तपाईँले यो गीतलाई प्रेरणाको रूपमा लिन सक्नुहुन्छ, आफ्नै देशमा केही कर्म गर्ने शिक्षाको रूपमा यो गीतलाई लिएर अघि बढ्न सक्नुहुन्छ। राख्छु हेमन्त राणाको आवाज, त्यसपछि सीताराम कट्टेल र कुञ्जना घिमिरेका बारेमा चर्चा परिचर्चा गर्नेछु। फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा, brought you by Samsung Electronics. आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजीसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हामीले हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई यो कार्यक्रममा तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाल साप्ताहिकले कान्तिपुर पब्लिकेसन्सका तर्फबाट वर्ष व्यक्तिको रूपमा घोषणा गरेका सीताराम कट्टेल र कुञ्जना घिमिरेका बारेमा आज हामीले the turning पोइन्टमा चर्चा परिचर्चा गर्दैछौँ। पुनर्निर्माणकर्ता प्रेरक व्यक्तित्वका रूपमा नेपाल साप्ताहिकले कुञ्जना घिमिरे र सीताराम कट्टेललाई वर्ष व्यक्तिको रूपमा छनौट गरेको छ। के के गरे कुञ्जना घिमिरे र सीताराम कट्टेलले? गिरानचौर एकीकृत बस्ती निर्माण गरे। वर्ष 73 वैशाख 12 गते शिलान्यासको सुरुवात भएको थियो। त्यसपछि कार्तिक 12 गते 2073मा हस्तान्तरण भयो। 66वटा घर थिए। लाभान्वित जनसङ्ख्या 350, कुल लागत 5 करोड 14 लाख रुपियाँ रहेको थियो। सीताराम कट्टेल र कुञ्जना घिमिरेले धुर्मुस सुन्तलीबाट परिचित उनीहरूले गरेको पहिलो काम। त्यसपछि पहरी एकीकृत बस्तीको उनीहरूले निर्माण गरे। 17 जेठ 2072मा त्यसको शिलान्यास भएको थियो। 27 साउन 2072मा बस्ती हस्तान्तरण भयो। घर सङ्ख्या 20 थियो। 190जना।
लाभान्वित जनसङ्ख्या थिए। कुल लागत 67,50,000 रुपियाँ रहेको थियो। त्यसपछि अस्ति वैशाख 1 गते उनीहरूले मुसहर एकीकृत बस्ती हस्तान्तरण गरे। शिलान्यास पुस 6 गते 2073 सालमा भएको थियो। वैशाख 1 गते उनीहरूले त्यो बस्ती हस्तान्तरण गरे। 53 घर निर्माण गरिएका थिए। लाभान्वित जनसङ्ख्या 270 रहेको थियो। कुल लागत 5 करोड 60 लाख रुपियाँ यो अनुमानित लागत हो। सीताराम कट्टेल र कुञ्जना घिमिरेले धुर्मुस सुन्तलीले नेपाली जनताका निम्ति पुनर्निर्माण गरेका यी कार्यहरू हुन्। झापाको शनिश्चरीमा हुर्किएका हुन् सीताराम कट्टेल। सीताराम कट्टेलले एक दिन आफ्ना बुबालाई आफ्नो घर छेउको तीन तले घर देखाउँदै सोधेका थिए रे, हाम्रो घर किन यति सानो र थोत्रो? त्यसपछि बुबाको अनुहारमा कालो बादल मडारिए जस्तै भयो। छोरालाई उनका बुबाले ढाँटेनन्, तिम्री आमाको पाठेघरको उपचार गर्दा नयाँ घर बनाउनै पाइएन। छोराको प्रश्नले बाबुको मन चिरियो। सीताराम कट्टेलले अहिले बल्ल महसुस गर्न सक्ने भएका छन्, गरिबीका कारणले गर्दा मान्छेले कस्तो जीवनयापन गर्नुपर्छ। त्यसकारण गरिबहरूका निम्ति आफूले काम गर्ने अठोट गरेर भूकम्प गइसकेपछिको अवस्थामा आफूहरू सामाजिक कार्यमा लागेको धुर्मुस सुन्तलीले बताएका छन्। मुसहर एकीकृत बस्ती हस्तान्तरण गर्ने बेलामा सीताराम कट्टेल र कुञ्जना घिमिरेले धुर्मुस सुन्तलीले त्यहाँ उपस्थित भएका सयौं हजारौं दर्शकका आँखामा आँसु ल्याएका थिए आफ्नो मन्तव्य मार्फत। के भनेका थिए सीताराम कट्टेल र कुञ्जना घिमिरेले, धुर्मुस सुन्तलीले? कसरी सामाजिक कार्य गर्न सकिन्छ, के कुराले प्रेरित भइन्छ? म सीताराम कट्टेल र कुञ्जना घिमिरेको त्यति बेलाको मन्तव्य सुनाउँछु तपाईँलाई अबको क्रममा, त्यसपछि फेरि फर्किन्छु।
नमुना मुसर बस्ती हस्तान्तरण समारोहका प्रमुख अतिथिद्वय आदरणीय ढोगनीय पूजनीय श्रद्धेय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीज्यू, विशिष्ट अतिथिज्यूहरू, मिडिया कर्मीज्यूहरू, श्रद्धेय कलाकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण बर्दिवासवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। सर्वप्रथम त हामीलाई जन्म दिने हुने पूजनीय बुवा आमालाई सेवा ढोक। पूर्व पश्चिम राजमार्ग सरसफाइका क्रममा गत वर्ष पुसको 13 गते यहाँ हामीले पहिलो पटक पाइला टेकेका थियौँ। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पुस 9 गतेदेखि 17 गतेसम्म सरसफाइ अभियान सञ्चालन गरेको थियो र सोही क्रममा हामी यहाँ आइपुगेका थियौँ, मुसहर बस्तीमा आइपुगेका थियौँ। बस्तीमा आइपुग्दा हाम्रा आँखा साँच्चीकै रसाएका थिए। रोग, भोक र शोक मात्र होइन, पुस्तैनी दुःख र अभावको जाँतोमा पिसिरहेका दिनहीन मुसहर समुदायको दुरवस्थाले हामीलाई निकै छटपटी गराएको थियो। निकै छटपटीका थियौँ हामी र हाम्रो हृदय कटकटी खाएको थियो। बस्तीमा बाल विवाह चरम थियो। बालबच्चाहरू पोषणयुक्त आहार व्यवहारको अभावमा कुपोषणको शिकार भइरहेका थिए। बालबच्चाको भरण पोषण रेखदेख गर्नुपर्छ भन्ने कुनै चिन्ता थिएन। पुसको महिना शीत तपतपी चुइने घर, ओढ्ने ओछ्याउने थिएन। रोगी सुत्केरीहरू पराल ओछ्याएर सुतिरहेका, कठाङ्ग्रिरहेका दृश्य साँच्चीकै भावुक थियो। बालबच्चाहरू कोही पनि विद्यालय जाँदैन थिए। यी दृश्यले हामीलाई निकै भावुक बनाएको थियो। स्थानीय पत्रकार तथा सामाजिक अभियन्ता राजकरण महतो, जसले हामीलाई मुसहर समुदायको व्यथासँग घुलमिल हुने मौका प्रदान गर्नुभयो, पत्रकार र कलाकारको संयुक्त प्रयासले ल्याएको आमूल परिवर्तन हो यो एकीकृत नमुना मुसहर बस्ती। र तिनै सामाजिक अभियन्ता र पत्रकार राजकरण महतोजीलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँ नै हो हामीलाई यस बस्तीसँग जोडाइदिने एउटा अभियन्ता। पेसाले पत्रकार हुनुहुन्छ र कलाकार र पत्रकारको संयुक्त प्रयास हो यो एकीकृत नमुना मुसहर बस्ती।
हाम्रो आगमनपछि घाँस बाँस कपासको व्यवस्था गर्यौँ। सुरुमा त्यही आवश्यकता थियो। शीतलहरबाट सबै मुसर दाजुभाइ दिदीबहिनीहरू कठाइरहनु भएको थियो। हामीले सिरक डसना प्रदान गर्यौँ, शीतलहरबाट बचायौँ र आज सिङ्गो बस्तीको मुहार फेरियो। अहिले सबै केटाकेटीहरू विद्यालय जान्छन्। कापी कलम र ड्रेस सहित विद्यालय जाँदा हाम्रो मन खुसीले पुलकित हुन्छ। हामी सँगसँगै यहाँहरूको मन पनि सायद त्यस्तै हुन्छ होला। र जब बस्तीका बालबालिकाहरू विद्यालय जान्छन्, त्यो भिडमा हामी हाम्रै छोरी सुबियानीलाई भेट्टाउँछौँ। 3 वर्षे काखे छोरी जसले मेरो उपनाम मात्रै जान्दछिन्, धुर्मुस बाबा। किनभने 2 वर्षको राष्ट्र निर्माणको अभियानमा मैले आफ्नो छोरीसँग बिताएको पल जम्मा मुस्किलले 4 महिना होला, तर म देशभरिका छोरीहरूको खुसीका लागि काम गरिरहेको छु, समग्र देशवासीहरूको लागि काम गरिरहेको छु, समग्र राष्ट्र निर्माणका लागि एउटा अभियान सञ्चालन गरिरहेको छु। र तिनै छोरीलाई छोडेर समग्र बालबालिका सहित यहाँका बालबालिकाको खुसी खोज्न आएको आज साँच्चीकै सार्थकता भएको भान भइरहेको छ। हामीले त्यतिखेर अठोट लिएका थियौँ, यहाँका मुसर समुदायका अनुहारमा हाँसो र खुसी एक दिन छर्छौँ। बस्तीमा उज्यालोले आकार लिन र सपनाले साकार रूप धारण गर्न त्यति धेरै समय लागेन। पुसको 25 गते शिलान्यासका दिन जुन बाचा कबोल गरेका थियौँ हामीले, वैशाख 1 गते नयाँ वर्षका दिन बस्ती हस्तान्तरण गर्छौँ, त्यो बाचा आज पुरा भएको छ, पुरा गरेका छौँ। हामीले जे बोलेका छौँ त्यो बोली पुरा गरेका छौँ र हामी चाहन्छौँ देशमा सबैले यसै गरी आफ्नो बाचा पुरा गरौँ। देश बन्न धेरै समय लाग्दैन। हामीले एकीकृत बस्ती विकासको सुरुवात गर्दै पहिलो एकीकृत नमुना बस्ती काभ्रेको पहरी बस्ती र सिन्धुपाल्चोकको गिरान्चोर बस्तीसम्म पुग्दा, दोस्रो बस्तीसम्म पुग्दा हिमाल पहाड बीच मात्रै होइन, आपद विपदमा परेका नेपाली नेपाली बीच सद्भाव र सदस्यता सेतुको भावना जागृत गराउन केही हदसम्म सफल भएका थियौँ। खाँचो थियो तराई मधेसमा सद्भाव र सञ्चार गराउने, सद्भाव फैलाउने, र यसैको कडी हो एकीकृत नमुना मुसर बस्ती। तराई पहाडबीच सद्भाव विस्तार गर्ने हाम्रो प्रयास थियो, त्यो साँच्चीकै पुरा भयो। आजको सन्दर्भमा वचनले मात्र सद्भाव वृद्धि गर्न सकिँदैन, आश्वासनका दाउराले मात्रै चुलो ताप्दैन, व्यथाको घाउ वचनले मात्र निको हुँदैन। भित्रैदेखि दत्त चित्र भएर कर्ममा होमिनुपर्छ, असल कर्म गर्नुपर्छ। त्यसैले त ठडियो एकीकृत नमुना मुसर बस्ती। विविध भाषाभाषी, जात जाति, समुदाय र सम्प्रदायको सुयोग्य फुलबारी हो नेपाल। एक आपसलाई तोडेर होइन, जोडेर मात्रै समुन्नतिको राजमार्ग खडा गर्न सकिन्छ। एकीकृत नमुना मुसर बस्ती सिङ्गो मधेसको विकासको आधारशिलाता मात्र होइन, देश निर्माणको एउटा प्रक्रिया पनि हो। देश एकीकृत बस्ती विकासकै अवधारणाले बन्ने हो। यदि हामी साँच्चीकै देश बनाउँछौँ भनेर लाग्छौँ भने एकीकृत बस्ती विकास गर्नै पर्छ, किनभने एकीकृत बस्ती विकास छिटो विकासको प्रक्रिया हो, जुन हाम्रो जस्तो देशका लागि अत्यावश्यक छ। यदि साँच्चीकै हामी देश बनाउँछौँ भनेर भन्छौँ भनेदेखि देश बनाउने एकीकृत बस्ती विकास गरेर नै हो। देश अब रेडिमेड भाषणले बन्दैन, असल कर्म र इच्छा शक्तिले मात्र देश बन्छ। देश शक्ति, पैसा र पावरले बन्ने होइन, टाइमिङको आवरले बन्ने हो। आन्दोलन र भाषणले मात्र मुलुक बन्दैन, सुशासनले बन्ने हो। स्पष्ट रोडम्याप र विकासको खाका चाहिन्छ देश साँच्चीकै बनाउनका लागि।
बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री संरचना कागजमा लेखेर मात्रै हुँदैन, त्यो पूर्वाधारको विकासका लागि पनि एकीकृत बस्ती हुनै पर्छ। अर्को, हामीले समतामूलक समाजको धेरै कुरा गरौँ, पटक पटक समतामूलक समाजका बनाउनु पर्छ भनेर भाषण गर्यौँ, साम्यवादको पाठ पनि पढ्यौँ। यही हो समानुपातिक साम्यवाद र समावेशीको उदाहरण। आज कसैका घर कसैका भन्दा कम छैन, सबै घर समान छन्, सबै एकै नास छन्। एकीकृत बस्ती विकास समानताको प्रतिबिम्ब हो। सबै बालबालिकाहरू एकै ठाउँमा खेल्छन्, रम्छन्, रमाउँछन्। कुनै पनि बालबालिकाले उच निच महसुस गर्नु पर्दैन। आज ठुलो बुवाको घर पनि उस्तै बनेको छ, सानो बुवाको घर पनि उस्तै बनेको छ, काकाको घर पनि उस्तै बनेको छ। आज सबै समान भएका छन्। गरिब दुखी असहायका लागि हामी भाषण गर्छौँ, हामी समान बनाउँछौँ भन्छौँ, तर साँच्चीकै समान बनाउने अभियान एकीकृत बस्ती विकास हो, जो हामीले निर्माण गरेर देखाएका छौँ। घर हरेक मान्छेको जिन्दगीभरको सपना हो। यस किसिमको घरमा बस्ने यहाँका मुसहर दाजुभाइ दिदीबहिनीहरूको सपना सायदै पुरा हुन्थ्यो। हाम्रो प्रयत्न, सहयोगी मनहरूको साथ र उहाँहरूको लगनशीलताले घर बनेको छ। घर बनेपछि मानिसमा अरू इच्छा शक्ति जाग्छ, काम गर्ने आँट र जाँगर पैदा हुन थाल्छ। दाउरा बेच्न जाने, फर्किँदा दुखी अनुहार लिएर आउने दिनचर्या आज साँच्चीकै बदलेको छ र भोलिका दिनमा साँच्चीकै सुन्दर हिसाबमा बदलिनेछ। हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा गिरान्चोर एकीकृत नमुना बस्ती निर्माण गर्यौँ। पहाडी जिल्ला काभ्रेको डाँडागाउँमा एकीकृत नमुना मुसहर बस्ती बसायौँ। अहिले तराई मधेसमा महोत्तरी जिल्लाको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गर्यौँ। हो, अब हामी गर्वका साथ भन्छौँ, एकीकृत बस्ती निर्माणमा हामीले ह्याट्रिक पुरा गर्यौँ। 2 वर्षभित्र 3 बस्ती र 1 वर्षभित्र 2 बस्ती उभ्यायौँ। मात्रै 3 महिनामा 95 दिनमा एकीकृत नमुना मुसहर बस्ती बनायौँ। छिया छिया भएका मनहरूलाई एक बनायौँ। समग्रमा हिमाल पार तराईलाई सद्भावको एउटै सूत्रमा उन्यौँ। रकेटको स्पिडमा काम गर्नुपर्छ अनि मात्र देश बन्छ।
सीताराम कट्टेलले मुसहर बस्तीमा दिएको यो भाषण थियो, भनौँ आफ्नो सम्बोधन थियो। उनले कुनै राजनीतिक दलका नेताले भन्दा कम भाषण दिएका छैनन् र पनि उनको काम सराहनीय छ, प्रशंसनीय छ। आम जनताका तर्फबाट उठेर राष्ट्र निर्माणमा एउटा व्यक्तिले यति गर्न सक्छ भने साँच्चीकै हामी हातमा हात काँधमा काँध जोडेर सबै एकजुट भएर लाग्यो भने हाम्रो देश किन बन्दैन? हामीले केही गरेकै छैनौँ, त्यसकारण हाम्रो देश बनेको छैन, हामी बनेका छैनौँ, हाम्रो समाज बनेको छैन। त्यसकारण आजैदेखि हामीले त्यो प्रतिबद्धता जाहेर गरौँ कि हामी एक भएर एकतामा मिलेर कार्यहरू गऱ्यौँ भने हामीले हाम्रो देश सहज रूपमा निर्माण गर्न सक्छौँ। केही बेरमा मैले कुञ्जना घिमिरेको छोटो मन्तव्य पनि सुनाउँछु। सँगसँगै सीताराम कट्टेल र कुञ्जना घिमिरेका बारेमा सानो चर्चा परिचर्चा पनि छ। यति बेला प्रचार सामग्रीको पालो भएको छ, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। स्यामसङ इलेक्ट्रोनिक्सको प्रायोजन कार्यक्रम the turning पोइन्टमा छौँ। नवराजको साथमा म भूपेन्द्र छु। कान्तिपुर नेपाल साप्ताहिक वर्ष व्यक्ति सीताराम कट्टेल र कुञ्जना घिमिरे धुर्म सुन्तलीको बारेमा मैले चर्चा परिचर्चा गरिरहेको छु। सीताराम कट्टेल र कुञ्जनाले त्यो आर्तनाद क्षण कहिले पनि बिर्सन सक्दैनन्। उनीहरू नेपालमा भूकम्प जाँदा अमेरिकाको सिराकसमा सुतिरहेका थिए। भोलिपल्ट बिहान 3 बजे सेन्ट लुइसका लागि प्लेन समात्नु पनि थियो। मध्यरातमा अस्ट्रेलियाबाट कुञ्जनाकी बहिनीले फोन गरेर नेपालमा भूकम्प गएको, भुइँचालोले ध्वस्त पारेको, धरहरा ढलेको प्रसङ्ग सुनाएपछि उनीहरूले 27वटा आफू कार्यक्रमहरू छोडेर त्यागेर नेपाल फर्केका थिए। त्यसपछि प्रतिबद्धता थियो उनीहरूको। भूकम्पमा 6वटा करङ भाँचिएका थिए आफ्नी आमाका। त्यति कुरा हुँदाहुँदै पनि कुञ्जनाले पतिको साथ लागेर नुवाकोट पुगेकी थिइन्। जाल, दाल, चामल लगायतका त्रिपालहरू बाँडेकी थिइन्। त्यो प्रेरणाबाट प्रेरित भएर उनीहरू सामाजिक कार्यमा लागेका थिए। कुञ्जना घिमिरेले के भनिन्, छोटो 2-3 मिनटको उनको आवाज सुनाउँछु मुसहर बस्तीमा उनले दिएको मन्तव्यको रूपमा।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र मैले अगाडि देखिरहेको छु मेरो आदरणीय एउटै क्षेत्रका कलाकार दिज्यू, दाजुहरू, मेरो साथीहरू पनि हुनुहुन्छ कलाकारितामा, मेरो प्रकाश दाई, मेरो बुवा आमा, एउटा जन्म दिने बुवा आमा हुनुहुन्छ, अर्को कर्म दिने बुवा आमा हुनुहुन्छ, दुई दुईजना बुवा आमा हुनुहुन्छ, भाग्यमानी छु म। उहाँहरू अनि अगाडि हामीलाई यति धेरै माया गर्ने, हाम्रो हरेक कर्मलाई, हरेक कामलाई देशदेखि विदेशसम्म छरिएर बसेका सम्पूर्ण नेपाली, नेपालभाषी, विश्वका अनेक व्यक्तिहरू समक्ष जुन हाम्रो यो कर्मलाई पुर्याइदिने तपाईँ सञ्चार माध्यमका साथीहरू र अगाडि बस्नुहुने मैले सम्पूर्णलाई आदर गर्नुपर्ने मेरा बा आमा, दाजुभाइ, दिदीबहिनी र मेरा साथीहरू र यहाँ सम्पूर्ण जति पनि यो प्रोजेक्टको लागि चाहिँ सहयोग गर्ने सहयोगी मनहरू, सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरू सम्पूर्णमा धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट र मेरो विशेष व्यक्तिगत तर्फबाट कुञ्चना घिमिरेको नमस्ते स्वीकार्नुहोस्। सर्वप्रथम यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन प्रकट गर्न चाहन्छु र गरि पनि सकेको छु। बस्ती उभ्याउन सहयोग गर्ने संसारभरको नेपाली, नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूलाई यो खुसीको क्षणमा मैले सम्झिरहेको छु। यो एकीकृत बस्ती हाम्रो तेस्रो परियोजना हो भने मुसहरहरूको समृद्धिको सपना हो। म करिब 1.5 वर्ष अगाडि फर्कन चाहन्छु, जुन दिन हामीले यस बस्तीमा पहिलोपल्ट पाइला टेकेका थियौँ। यो बस्तीको दुरवस्था देख्दा हाम्रा आँखाहरू रसाएका थिए। झिङ्गा भन्किरहेको बस्ती, रोगले थलिएको महिला दिदीबहिनीहरू, विद्यालय जाने उमेरमा बिहे गर्न बाध्य किशोरीहरू।
कुञ्जना घिमिरेको यो मन्तव्य पनि मैले थोरै रूपमा राखेँ। प्रेरक कुराहरू हुन्, मैले प्रेरणादायी कुराहरू गरिरहेको छु। जीवनलाई कसरी सफल र सार्थक बनाउने, हामी अरूका कर्मप्रति अथवा अरूको साझा उत्तरदायित्वप्रति वा अरूको समस्याप्रति कसरी अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्। सीताराम कट्टेल र कुञ्जना घिमिरे सद्भावका सारथी पनि हुन्। नाकाबन्दी ताका सीताराम कट्टेल झापा घर जाँदै थिए। बर्दिवास पुगेपछि हेलमेट लगाउनु पर्ने पनि भयो। आक्रमण होला भन्ने डर उनलाई लाग्यो। राति त मधेस छिर्न पाइँदैन थियो। आफ्नै देश जाँदा पनि विदेश गए जस्तो उनलाई महसुस भयो। पहाड र मधेसको दूरी एकदमै तन्किँदो थियो। त्यति बेलै मलाई मधेस र पहाड जोड्ने कुनै काम गर्न मन लागेको थियो। उनले भनेका छन्, मेरी बासे टेली सिरियलमा उनी 44वटा भूमिकामा देखिएका छन्। त्यो भूमिकामा देखिएका सीताराम कट्टेलले भन्छन्, मुसहर बस्ती छान्नुको कारण त्यही प्रेम भाव जगाउनु पनि हो। उनले त्यसरी मुसहर बस्ती रोजेका थिए। मधेसमा आगो दन्किरहेका बेला कुनै पहाडीले एउटा सामाजिक कर्म गर्दा त्यसले समाजमा सकारात्मक सन्देश दिने उनको भनाइ छ। उनले फेरि पनि थप्छन्, फेरि धनले मात्र घर बन्दैन, मन जोडिँदैन, त्यसका लागि आपसी सद्भाव र सम्मानको खाँचो पर्छ। बस्ती विकासको बहानामा त्यो आदर भावको विकास गर्ने प्रयासमा हामी छौँ, उनको भनाइ छ। यसरी तराई, पहाड, हिमाल जताततैका व्यक्तिका बीचमा आपसी सद्भाव जोड्ने सद्भावना दूतको रूपमा पनि सीताराम कट्टेल र कुञ्जना घिमिरेले धुर्मुस सुन्तलीले आफ्नो अभियानलाई अगाडि बढाउने भएका छन्। सँगसँगै आगामी दिनमा उनीहरूको सपना के छ भनेर प्रश्न गर्दा उनीहरूले भनेका छन्, विविधता नेपालको सम्पत्ति हो र यसलाई हामी सही रूपमा आत्मसात गर्न नसक्दा विग्रह उत्पन्न भइरहेको छ। सोही कारण नमुनाकै लागि सही सीताराम कट्टेल र कुञ्जना घिमिरेलाई सबै जात जाति र समुदायका मानिसलाई जम्मा पारेर एउटा छुट्टै बस्ती बनाउने रहर पलाएको छ। कुञ्जनाले भन्छन्, सुरुमा 75 जिल्लाबाट 75 विपन्न परिवार छान्ने जुन फरक जातका हुन्, अनि घर चाहिँ प्रत्येक जातको आफ्नै मौलिक विशेषता झल्कने बनाउने। यसरी फरक आयामका मान्छेलाई एकै ठाउँमा ल्याउँदा संस्कृति, रहनसहन, जीवनशैली र मनोविज्ञान जीवन्त हुन्छ। एकअर्कालाई हेय होइन, सम्मान गर्ने संस्कार बन्छ। बस्तीभित्र छिरेपछि पुरै नेपाल नै घुमेको आभास होस्। यति भएपछि बस्ती पर्यटनको हब भइहाल्छ, मुनाफा पनि हुने नै भयो। कुञ्जनाले सकारात्मक भावसहित भनेकी छन्, समय लाग्ला तर एक दिन पक्का यस्तो बस्ती निर्माण गर्नेछौँ। आहा, कति गजबको कुरा हो यो। 75 जिल्लाका 75 विपन्न विभिन्न जात जातिका मान्छेलाई एउटै ठाउँमा एकीकृत बस्तीमा ल्याएर एउटा नमुना गाउँ बनाउने साँच्चीकै गर्यो भने हुन्छ। शुभकामना छ सीताराम कट्टेल र कुञ्जना घिमिरेलाई रेडियो कान्तिपुर रेडियो राष्ट्रको तर्फबाट, the turning पोइन्टको तर्फबाट। समय सन्दर्भ मिलेमा र उनीहरूको समय उपलब्ध भएमा म चाँडै नै मिल्यो भने अर्को हप्ता नै यो अनेरमा उनीहरूका कुरा, उनीहरूका सफलताका कथाहरू लिएर आउँछु। नवराजीलाई धेरै धन्यवाद दिन्छु। छुट्टिने क्रममा छौँ। मैले गीत त राख्न भ्याइनँ, मैले सोचेको थिएँ राम साइली बजाउँ, गत वर्षको अर्को चर्चित हिट गीत त सोचेको थिएँ, त्यो गीत मैले राख्न सकिनँ। आजको the turning पोइन्टबाट छुट्टिन्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी छु। नमस्ते, यहाँको दिन शुभ बितोस्।